Hello all, welcome to manual testing course. Manual testing course session 2 मा आज हामी हेर्ने छौँ कि भेरिफिकेसन कसलाई भन्छ र भ्यालिडेसन कसलाई भन्छ। एउटा रियल लाइफ इक्जाम्पल लिन्छौँ हामी र त्यसमा हेर्छौँ कि भेरिफिकेसन र भ्यालिडेसन टर्म्स के के हो भनेर। ठिक छ, हामी एज्युम गरौँ कि हामीलाई केकको अर्डर पायो, हाम्रो अनरले केकको अर्डर पायो कुनै कस्टमरबाट जसले बर्थडे केक चाहिरहेछ र त्यो अर्डर लिने टाइममा हाम्रो अनरले कस्तो केक चाहिन्छ, कति केजीको केक चाहिन्छ, कुन फ्लेभर चाहिन्छ, भेज नन भेज, हाम्रो अनरले चेक गरिहाल्छ। अब यो अर्डर पाएपछि हाम्रो अनरले हामीलाई केक बनाउन अर्डर दिनुहुन्छ, हामीलाई इन्स्ट्रक्सन दिनुहुन्छ। त्यो इन्स्ट्रक्सन अनुसार हामीले जुन केक बनाउने प्रक्रिया छ त्यो प्रक्रिया हामी इन्स्ट्रक्सनको अनुसारले फलो गर्छौँ, मेजर गर्छौँ कति के के चाहिने पर्ने कुराहरू छ, कति टाइम मिक्स गर्नुपर्छ, कति टाइम हामीले पकाउनुपर्छ, कति टेम्परेचरमा पकाउनुपर्छ, त्यो सबै अनरले भने जस्तै हामीले त्यो प्रक्रिया फलो गर्छौँ र केकलाई बनाउँछौँ। अब यो केक बने पछाडि हामी केकलाई चेक गर्छौँ कि त्यो केक राम्ररी बनेको छ कि छैन, सही साइजको बनेको छ कि छैन, सही वेटको बनेको छ कि छैन, पार्टीको लागि सही छ कि छैन, त्यसको केकको लुक डेलिसियस छ कि छैन, केकको टेस्टहरू राम्रो छ कि छैन, त्यो सबै बने पछाडि हामी चेक गर्छौँ। ठिक छ, अब योलाई हामीले भेरिफिकेसनको कन्सेप्टमा भन्नुपर्ने हो भने हामी यो केक बनाउने टाइम जुन इन्स्ट्रक्सन दिएको थियो त्यो इन्स्ट्रक्सन अनुसार नै हामीले त्यही एमाउन्टमा फ्लेभरदेखि लिएर त्यसको इन्ग्रेडिएन्टदेखि लिएर जुन जुन चाहिने कुराहरू छ, सुगर, एग्सहरू, त्यो सबै कुरा हामीले इन्स्ट्रक्सन जस्तै गरिरहेछ कि छैन, केक बनाइरहेछ कि छैन, त्यही प्रक्रिया फलो गरेर त्यही स्टेप्स या प्रक्रिया जुन छ त्यही प्रक्रियालाई हामी के भन्छौँ त भेरिफिकेसन भन्छौँ र त्यो प्रक्रियालाई भेरिफिकेसन प्रोसेस भन्छौँ। तर त्यही कुरा चेक गर्छौँ कि सही त्यही तरिकाले बनिरहेछ कि छैन, त्यसलाई भेरिफिकेसन भन्छौँ। अब यो बनिसके पछाडि हामीले त्यो केकलाई टेस्ट गर्छौँ कि जुन केक बनेको छ त्यो कस्टमरको अनुसार बनेको छ कि छैन, त्यो चेक गर्छौँ। त्यो चेकलाई नै हामीले भ्यालिडेसन भन्छौँ। भने पछाडि इनकेस त्यो सबै स्टेप्स फलो गरेर पनि हाम्रो केक राम्रो बनाएको छैन भने त्यो केक कस्टमरले लिँदैन, हामीले दिए पनि गाली खानुपर्छ। अब त्यो गर्नको लागि हामीले अब राम्रो बनाएको छैन भने के गर्नुपर्छ, या त हाम्रो अर्डर क्यान्सल गर्नुपर्छ, या त कस्टमरले इन्फर्म गरेर डिले हुन्छ फेरिदेखि बनाउनु पर्छ हामीलाई अर्को केक, या त त्यही केकलाई मोडिफाई गरेर राम्रो बनाउन मिल्छ भने राम्रो बनाउँछ। त्यसैले के भन्छ हामीले भेरिफिकेसन एन्ड भ्यालिडेसन। अब हामीले इन समरीमा भन्नु पर्यो भने भेरिफिकेसन के हो त, जुन स्टेप्स जुन फलो गरिरहेको छौँ त्यो सही तरिकाले फलो गरिरहेको छौँ कि छैन त्यसलाई हामीले भेरिफिकेसन भन्छौँ। र त्यो स्टेप्स फलो गरे पछाडि हाम्रो फाइनल जुन केक बनेर रेडी हुन्छ त्यो कस्टमरको अनुसार बनाएको छ छैन भनेर त्यो टेस्ट गर्छौँ र चेक गर्छौँ र पार्टीको लागि सही छ कि छैन, त्यसलाई हामी के भन्छौँ त भ्यालिडेसन भन्छौँ। अब सिम्पल टर्ममा डिफाइन गर्ने हो भने भेरिफिकेसन के हो त, it's nothing but are we building the product right, सही तरिकाले बनाइरहेछौँ, त्यो भयो हाम्रो भेरिफिकेसन। र जुन भ्यालिडेसन हो, हामीले प्रोडक्ट जुन बनाएको छौँ त्यो सही तरिकाले बनेको छ कि छैन, are we building the right product or is the product build right, जुन प्रोडक्ट बनेको छ त्यो कस्टमरलाई चाहिने जस्तो बनाएको छ कि छैन त्यो चेक गर्नलाई नै हामीले भ्यालिडेसन भन्छौँ। अब होप तपाईँले भेरिफिकेसन भ्यालिडेसन कन्सेप्ट क्लियर भयो होला। अब यो कन्सेप्ट लिएर हामीले जुन हाम्रो सेसन 1 मा इक्जाम्पल लिएको थियो टिभीको, योमा हामी अहिले आएर भेरिफिकेसन केलाई भन्छौँ र भ्यालिडेसन के हुनसक्छ यहाँ त्यो कुरा डिस्कस गर्छौँ। अब यो टिभीको केसमा भेरिफिकेसन हामी यो हुनसक्छ कि हाम्रो कम्पनीले हामीलाई भनेको छ, एज अ टेक्निसियन हामीलाई भनेको छ कि यो टिभीमा यो स्पिकर चाहिन्छ, यो डिस्प्ले लगाउनु पर्छ, यो सफ्टवेयरहरू हाल्नुपर्छ।
त्यो भने जस्तै, अनरले भने जस्तै टेक्निसियनले बनाइरहेछ कि छैन यो टिभीलाई, त्यो चेक जुन गर्छौँ हामी, त्यो चेकलाई नै हामीले भेरिफिकेसन भन्छौँ। र यो टिभी बने पछाडि हाम्रो जुन टेस्ट हुन्छ, यो टिभी बने पछाडि स्पिकर जुन लगाएको थियो त्यही स्पिकर लागेको छ र साउन्ड क्वालिटी त्यो स्पिकरको सही छ कि छैन, यसको डिस्प्ले जुन बनाएको थियो त्यही डिस्प्ले एक्ज्याक्ट लगाएको छ कि छैन र त्यो डिस्प्ले सही क्वालिटीको डिस्प्ले छ कि छैन, राम्रो त्यसको भिजुअल छ कि छैन, त्यो सबै चेक गर्छौँ। यसमा जुन सफ्टवेयर हालेको त्यो सफ्टवेयरहरू सहीले काम गरिरहेछ कि छैन, त्यो सबै चेक जुन गर्छौँ त्यसलाई नै हामीले भ्यालिडेसन गर्छौँ। इनकेस भ्यालिडेसन गर्ने टाइम केही इस्यु आयो भने यो प्रोडक्ट हाम्रो मार्केटमा लन्च हुँदैन। हामी टेक्निसियनले भन्छौँ यसलाई ठिक पारेर फेरिदेखि टेस्ट गर्छौँ र त्यसपछि हामी सही तरिकाले सब चलिरहेछ भने, सबै अप्सनहरू फङ्सनालिटीहरू राम्रो तरिकाले काम गरिरहेछ भने हामीले यसलाई मार्केटमा सेलको लागि लन्च गरिदिन्छौँ, छैन भने हामी फिर्ता गरिदिन्छौँ र यसलाई मार्केटमा जानबाट, लन्च गर्नबाट हामी स्टप गर्छौँ। त होप तपाईँलाई यो भेरिफिकेसन र भ्यालिडेसनको कन्सेप्ट क्लियर भयो होला। आजको लागि यति नै, हामी फेरि भेट्छौँ अर्को सेसनमा।